सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि अनि welcome to my daily vlog. आज चाहिँ आरामले जाँदैछु अफिस। अरू बेला बिहानको जस्तो रस छैन, पार्ट टाइममा पनि हतार हतार गए जस्तो पनि छैन। बस आउँदैछ पछाडि। हिजो चाहिँ के भयो भने लाइन गयो अकोमोडेसनमा, हामी जहाँ बसिरहेको छौँ त्यहाँ लाइन गयो हिजो राति। धन्न बेलुकाको खाना त पकाइसकेको थिएँ, तर आज बिहानसम्म पनि लाइन थिएन अनि भात पकाउनु ढिलो हुने भयो। त्यही भएर अफिसमा चाहिँ आज म आउनु हो, ढिलो हुन्छ है भनेको थियो। हुन्छ बिस्तारै आउँदै गर्नु भन्नुभएको थियो। त्यही भएर चाहिँ आरामले गरेर अहिले 1 बज्न आँटिरहेछ, जाँदैछौँ अफिसतिर। अब त्यस्तो खासै काम त केही पनि होइन, तर बोलाउनु भएको छ, अब अलिकति अफिसियल कामहरू बाँकी छ तेरो आइज भन्नुभएको छ। प्लसमा अब होस्टेल को जिम्मेवारी पनि छ, अनि त्यही भएर चाहिँ यो क्लिनिङ मेटेरियल्सहरू, टोइलेट क्लिनर, फ्लोर क्लिनरहरू पनि लिनुपर्ने छ, अलिकति क्यास दिनुहुन्छ भन्नुभएको छ। अनि त्यही लिनुको लागि चाहिँ म निस्किँदैछु क्लासतिर। आइपुग्नुभयो सर।
आज होली होइन, हाम्रो राजेश सरको चाहिँ कसैसँग माया जोडेको छ है क्या।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सरको हुन्छ नि आज राजेश सरको चाहिँ एकदम खास दिन हो आज होइन। उसलाई चाहिँ म आज सरप्राइज दिन्छु होइन, कसै कसैलाई चाहिँ
Control, Uday.
यस्तो कुरा नभन्नु न, कसै कसैको हुन्छ नि, यो लभ भ्लग होइन क्या, होइन यो डेली भ्लग हो, होइन त्यस्तो हुँदैन क्या।
लभ भ्लग सब भ्लग छ डेली होइन।
अनि
अब डेली भ्लगबाट लभ भ्लग अब यहाँ सुरु हुन्छ कि अब यहाँ।
जोतमा हो है, जोतमा हो। अब साथीभाइहरू रेला ठट्टा गरिबस्छन्, म एकदमै ब्रह्मचारी मान्छे हो यस्तो कुरामा चाहिँ होइन।
एकचोटि हाँसौँ है।
अहिले यस्तोतिर ध्यान दिएको छैन, ध्यान दिएको त्यस्तो केहीमा पनि छैन। राधे श्याम हर हर महादेव राम राम।
माफ गरिदिनु होला मैले अहिलेसम्म के के बोलेँ होइन।
आज बसमा कुद्नु परेको छैन है, ल गयौँ बसतिर। अब सबै मान्छे उस्तै हुँदैनन् होइन, सबैजना आन्टी लभर हुँदैनन् मेरो साथी जस्तो।
म चाहिँ आन्टी लभर हो है गाइस, आन्टी लभर। कोही आन्टीहरू
ए त्यसैले पो तेरो जिउ यस्तो बोका बोका बनाएर है।
मेरो एकदम स्वच्छ छविवाला भ्लग आउँछ। ऊ निसब सरले क्या बुझिदिन्छ बरु यो भ्लगमा क्या चुप लगाएर यस ओके छ, दामी छ गरिदिन्छ, चाहिँ लाग्दिन्छ।
होइन, मलाई फेरि बनाउनु छैन, तर मलाई राजेश सरको भ्लग चाहिँ होइन आउनु मन लाग्छ, किनकि सबैजनाले हेर्नुहुन्छ होइन। त्यसको हो कि ल भन्नु न, हेर्दै हेर्दैन, हेर्छ नि त। तर मेरो भान्जाले के भन्यो कि मामा तपाईँ पनि मैले देखेको थिएँ, को हो त्यो युट्युबरको नाम भनेर सोधेको थियो कि क्या हो क्या।
थुप्रैले हेर्नुहुन्छ। साउट आउट टु your भान्जा सर्वज्ञ, साउट आउट टु सर्वज्ञ भान्जा, ल we miss you.
We miss you a lot होइन। मेरो भान्जा जहाँ भए पनि होइन मलाई सम्झिराख्नु है, म पनि सम्झिराख्छु।
ल हेर्नु भनिदिनु है। कहाँ ममा जेनजी आन्दोलनको मुद्दा भड्क्यो भन्दै त यहाँ कहाँबाट लभबाट भान्जा भान्जीमा पुगिसक्यो, अब नाति नातिनी पनि जन्मिन्छ होला यार।
4 मिनट छ है।
पनि केटीकै कुरा आयो के भरे
अब यस्तो हो कि अब नराम्रो भए मान्छे भएपछि सबैले हेर्दो रहेछ कि, अब राम्रो मान्छे भएपछि हेर्नै गाह्रो है, नराम्रो भएपछि सबैले हेर्ने क्या हो।
आज के भ्लग हानेको यहाँ त अब सिजन भ्लग पो हुने भएछ त आज।
कुरा चल्यो मुटुभित्र छुरा।
के भन्नु यार,
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
आज भ्लग बिगार्ने मान्छे
म सिजन गुरुङ फ्रम नेपाल, फेरि पोखरा।
कुन ठाउँ? पोखरेली।
क्रोएसियामा हुने दाजुभाइ बहिनीहरू, दिदी होइन, के भन्छ अरे प्यारो प्यारो साथीहरू,
ठाडै हान्ने आयो यार, यो त कस्तो खालको छ नि यार यहाँ ठाडै नि।
दुईजनालाई हेर्नु भ्लगर लिस्ट प्लस सिजन पनि सफा हुने कि आज नत्र होइन।
कस्तो भ्लगर लिस्ट भने चाहिँ जे पाए त्यही बोलिदिने।
मलाई बोल्न चाहिँ आउँदैन, फ्याटोफुटो चाहिँ हानिदिन्छ है गाई चाहिँ। म फेरि मलाई फेरि त्यस्तो नभन्ने फेरि आन्टी लभरहरूले।
आन्टीहरूसँग मात्र बोल्न आउँछ, एक नम्बरको आन्टी लभर है। अनि अघि नै म आफै आन्टी लभर भनेको होइन,
हो म आन्टी लभरै हो, हो म आन्टी लभरै हो, हो म आन्टी लभरै हो।
भनेको होइन, भनेको होइन।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
मेरो भ्लगमा यता फेमस हुने पर मैले थाहा पाइसकेँ। सर त फेरि एक लोकमै फेमस हो नि त फेरि। हाम्रो गिरीश दाई, गिरीश दाई
गाइज कसैले होइन काम चाहियो भने मलाई कन्ट्याक्ट गरेर, मलाई कन्ट्याक्ट होइन,
चूतिया लिखा है क्या?
आफै बेरोजगार
मलाई कन्ट्याक्ट गरे हुन्छ क्रोएसियामा,
यस्तो छ।
म मिलाइदिन्छु काम, केटा हो केटी हो होइन, जे काम भन्छ कस्तो काम चाहियो त्यस्तै काम मिलाइदिन्छु म।
के काम? आओ क्रोएसिया आओ सबैजना होइन, युरोप आओ क्रोएसिया, हाम्रो लागि बवाल भइरहेछ, तिमीहरू पनि आओ इन्जोय गर्नको लागि, टन्नै पैसा कमाइन्छ।
अब धेरै फ्रस्ट्रेसन चाहिँ लिने होइन, होइन जस्ट चिलमा बस्ने होइन, काम पाए गर्ने हो, नपाएमा नेपाल सरर जाने हो गाइज
होइन नेपाल जानु हुँदैन, आइसकेपछि टिक्नुपर्छ।
होइन। म नेपालदेखि फेरि अर्को जाने हो भने त फेरि टक्क लगाएर
अँ विदेश मात्र घुमेको घुमै। ल हामी आइसकेको छौँ हाम्रो अफिस, अहिलेलाई क्यामेरा राखेँ। अफिसमा सानो सर्ट इन्टरभ्यू, त्यो इन्टरभ्यू पनि सकायो। अनि अकोमोडेसनको लागि हाई त चाहिँ सरसामान किन्ने अनि चल्दिने आजको त्यति नै थियो, यसो बाहिर निस्किनुको काम है त। यहाँ केटाहरू हेर यस्तो छ, अब यही पानीभन्दा सस्तो पाउँछ कि यहाँ के खाने र के नखाने भनेर पुरा दलाली गर्दैछन् यिनीहरू। म पनि त्यही हो, है जुस देउता। अरे सेम दाजुभाइ देखिँदो रहेछ त दुईजना त नि।
तेरिका पूर्वको लिम्बू र पश्चिमको के अरे गुरुङ?
लिम्बू हो?
गुरुङ हो, गुरुङ भेट
गुरुङ हो म।
लिम्बू हो। कुन ठाउँको?
अनि
म मेरो पहिला घर चाहिँ तेर्तुम थियो, अहिले चाहिँ धरान ठ्याक्क 15 नम्बर हो बस्ने।
पास्तर? ए तेरो त म पास्तरै हो नि त,
ए पाँच कता हो?
पाँचथारे हो। ए पाँचथारेमा त मेरो
पास्तर फिलिम बजार।
हो,
एउटा गर्लफ्रेन्ड।
मलाई झापाली झापाली भन्छ क्या, म पास्तरै हो। ए ल ल ठिक छ। तपाईँको नाम के हो भन्नु त?
मेरो कुमार लिम्बू हो।
कुमार लिम्बू।
आहा, क्या राम्रो नाम।
लिम्बू कहिले आउनुभएको?
म आएको 1.5 वर्ष जति भयो।
ए हामीभन्दा पुरानो हुनुहुँदो रहेछ। ल ठिक छ। ए बल्ल भेट्यो पूर्वेली भए हात मिलाउँदा यहाँ पूर्वेली झापाली भनेर वाक्क हेरिराख्नुहुन्छ के केटाहरूले भनेको छ?
छैन, मैले आफूलाई भ्लगमा देखि पो रहेको थिएँ। होइन, भ्लगमा देख्नु त्यो डोरले लगाइरहन्थेँ।
ए ल ल ठिक छ ठिक छ, thank you.
अरू सबै ठिक छ, तपाईँले त्यो अरू सब ठिक छ। त्यो के अरे सिलाम सागमा चाहिँ अलिक मजाले लाउनु पर्छ त्यो चाहिँ है।
ए त्यो यहाँ भित्रै छ, भित्रै छ। अँ अँ बल्ल बुझ्नुभयो नि होइन?
जे जस्तो नि लिम्बूहरूको त्यो सिलाम सागमा टक्क यहाँ लाउनु ब्याज हो हाम्रो लिम्बूको,
यहाँ लाउने होइन, मैले चाहिँ यसमा यहाँ लाली गुराँसमै झुन्ड्याउँछु क्या।
त्यो चाहिँ अलिक मजाले लगाइदिनु। अब एउटा सम्मान स्वरूप लाउनु भएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
अब म लिम्बू भएर मैले लगाएको छुइनँ सिलाम सागमा, अब के कुरा
Good
भाई मजा आया।
गर्नु र तपाईँले लगाइदिनु भएको छ।
good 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 good. यिनीहरूले बिल्ला हान्छ क्या, यिनीहरूले बिल्ला हानिरहेको छ। सिलाम सागमा के हो भनिदिनु त?
सिलाम भनेको सी भनेको लिम्बू भाषादेखि मर्नु हो, लाम चाहिँ भनेको बाटो, सागमा भनेको थुन्नु छेक्नु हो। हाम्रो लिम्बूको विशेष गरेर हाम्रो हरेक कुरामा चाहिन्छ हाम्रो
अनि नेगेटिभ एनर्जीबाट बचाउने भनौँ न होइन सरल भाषामा।
नेगेटिभ त्यस्तो नराम्रो केहीहरू लाग्छ कि यसो
अहिले त्यही नलाएर होला हौ मलाई लोदर लागेको यार, धोएको छुइनँ क्या मैले मेन चाहिँ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
खासमा चाहिँ माथि थियो होइन, लाली गुराँस आयो अनि तल भइदियो क्या।
दुइटा त खाइहाल्छ एउटा तिमी खान्छौ, तिनवटा त हुन्छ।
खुसी लाग्यो आज मलाई, धेरै खुसी छु। मेरो अनुहार यस्तो देखिन्थ्यो त अरू बेला ओ साउजी, अनि यिनीहरूले बिल्ला हानेर वाक्क लाउँथ्यो अरू बेला, आज ठ्याक्क पूर्वेली भेट्यो अनि।
किन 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 खुसी होइन त्यसो हो त नि।
सानो सर तपाईँले मलाई यो प्रडक्ट चिनाइदिनु भयो। ए हेर है केटा अब
ओ राजेश सर खोल्नु न थोरै पिउँ, कस्तो तिर्खा लाग्यो
हजुर त्यही बियर खानु न। यी खोइ कहाँको यी दारू नखाने मान्छेलाई बोकाएको हेर केटाहरूले। यो
के भन्यो कि तपाईँलाई चाहिँ नि कि अफिसमा नि।
ए
वाह क्या सीन है।
इन्टरभ्यू हो, कागजको interview. What is your name, country of origin, date of birth, passport number, phone number, what salary are you expecting, कुन फिल्डमा आएको हो होइन, कति वर्षको लागि बस्छेस्, त्यस्तै त्यस्तै बेसिक क्या, त्यो कम्पनीको डाटा बेसको लागि रहेछ क्या बुझ्दाखेरि चाहिँ।
तो
मतलब चुटिया काटने का काम है।
ए यो दारू कति पर्छ, कसरी हो, कतिको हो यो एउटाको?
अनि 1.39
नेपाली कति भयो?
नेपाली समथिङ 200 पर्छ
वानको 165 भइहाल्यो। 200मा यत्रो बियर आउँछ। नेपालमा क्यानको कति पर्छ?
एउटाको 200 भने।
अन्त एउटाको नेपालमा एउटा क्यानको 300 पर्छ।
500 भनौँ न, मैले त 400 500।
तपाईँको त घर पोखरा ठिकै हो, पोखरा नि लमजुङ त म लमजुङ
ए हो, हन्टर, दारू हन्टर जानु आँटिरहेछ बिचरा, माया पनि लाग्छ, रुइदिउँ यस्तो गरेर रुइदिन्छु म।
लमजुङ के अरे सहर अनि उता
त्यहाँपछि त मैले त
नभनौँ न
मरना तेरे को डर नहीं लगता?
मेरो खाएर भएन। शीतन अन the hand. कस्तो जोडी मिलेको यार दुईजनाको साइजहरू न, ठ्याक्कै अनुहार पनि मिल्दो रहेछ क्या। दुईजनाले यता हेरिदिनु त एकैचोटि। सर कस्तो जोडी मिलेको यार। कन्ज्युम मार्टबाट अकोमोडेसनको लागि टोइलेट क्लिनर अनि स्टेन रिमुभर अनि वाइपिङ क्लोथ्स र के पो त्यो टोइलेट रिफ्रेसनर होइन, हो त्यो किनिसकेको छौँ। अब जाने अकोमोडेसनतिर हामी दुईजना। खोइ के हो यो, हाम्रोतिर ओडोनिल जस्तै हुन्छ नि, अब यहाँ चाहिँ यस्तो हुन्छ गुच्चा जस्तो झुन्ड्याउने, मक मक बास्ना आउँछ अरे टोइलेटमा पनि। हेरौँ। अनि त्यसपछि यो टोइलेटको क्लिनर, वाइपिङ क्लोथ अनि यो Acid remover. अनि सरको चलाउनु पर्यो नि अब।
एउटाले एक महिना चल्छ, हामी धेरै होइन, धेरै छौँ नि, एउटा 15 दिन चल्छ एउटा।
पानी थोपा थोपा दिने, एउटाले 15 दिन चल्छ। Very good. यो सरलाई अब रुम कफी जस्तो चाहियो अरे, मगमग बास्ना आउने। अनि यो चाहिँ मेरो जुस, दारू खाइँदैन, दारूभन्दा महँगो जुस खानु पऱ्यो नि त, हेल्थ एनर्जी ड्रिङ्क। कत्रो लाइन छ यहाँनिर मार्केटमा। सबै सपिङहरू पनि भइरहेको छ। आजको खासै काम त केही पनि थिएन, यही नै थियो। र अहिले चाहिँ फर्किँदैछु आफ्नो अकोमोडेसनतिर, रुमतिर। Keep enjoying my vlog, don't forget to subscribe. हस् त सम्पूर्णलाई बाई बाई, जय मातृभूमि, जय नेपाल।